गोली हान्ने मानिस को थिए? आजसम्म पनि उनको खोज तलास प्रहरीले गरिरहेको थियो।
अहिले चाहिँ हामीले उक्त घटनामा संलग्न जो पहिचान खुलेको थियो त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरेका छौँ र निजको साथबाट तलासी लिँदाखेरि 3 थान गोली समेत बरामद भएको अवस्था छ।
आज उनै घाइते जिल्ला प्रहरी कार्यालयसम्म सकि नसकी आइपुगेका छन्। के भन्छन् त उनले? कसरी भएको थियो यो घटना?
तैँले किन लगेको मलाई उहाँ, र तैँले काम दिन्छु भनेर मलाई लालच देखाएर लगेर गइस् र अनि मलाई बिच बाटोमा तैँले मलाई गोली हानिस्, त्यो के कारणले हानेको? र अनि तैँले मलाई त्यसो भन्दाखेरि उसले चाहिँ अब अटेर कुरा गरिरहेछ। त्यो मान्छेले चाहिँ अझै पनि अटेर कुरा गरिरहेछ।
अझै नै अटेर कुरा गरिरहेको छ। के भन्छ उसले?
दर्शकवृन्द, आजभन्दा 2 महिना अगाडि घटना माघ महिनाको हो। एकजना मानिस पोखरा महानगरपालिका वार्ड नम्बर 17 महत गौडामा एकजना मानिसले मलाई गोली लाग्यो भनेर लेक साइडमा रहेको बैदाम प्रहरी चौकीमा आफै बाइक चलाएर पुगेका थिए। उक्त घटना घटाउने मानिस को थिए? गोली हान्ने मानिस को थिए? आजसम्म पनि उनको खोज तलास प्रहरीले गरिरहेको थियो। अन्तत आज प्रहरीले उक्त मानिसलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। दर्शकवृन्द, आज हामी यसैको पेरीफेरीमा रहेर तपाईहरू बीचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला हामी तपाईलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको यो प्रेस मिट देखाउनेछौँ।
सबैलाई नमस्कार। यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा जिल्ला प्रहरी कार्यालय कास्कीमा स्वागत छ। खास आज चाहिँ यहाँलाई आमन्त्रण गर्नुको मुख्य उद्देश्य चाहिँ यो गएको माघको 23 गते चाहिँ यो हाम्रो महतगौडा वडा नम्बर 17 मा एउटा घटना भएको थियो। सुरुमा एकजना व्यक्ति बैदाम वडा प्रहरी कार्यालयमा आएर मलाई कुनै एक व्यक्तिले गोली प्रहार भयो, त्यही भएर म यहाँ आएँ रिपोर्ट गर्नलाई भनिसकेपछि प्रहरीले उक्त व्यक्तिको चोट हेऱ्यो। चोट हेर्दाखेरि अगाडिपट्टिको पेटमा प्वाल परेको र पछाडिपट्टि पनि चोट देखिएको अवस्था थियो। तत्कालै अनि जीएमसी गण्डकी मेडिकल कलेजमा प्रहरीले भ्यानमा राखेर पुर्याइयो र उपचार सुरु भयो र तत्कालै को व्यक्तिले हान्यो, किन हान्यो भन्ने विषय चाहिँ खुलेको अवस्था थिएन र हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दै जाँदाखेरि उसले हुलिया मात्रै बताउन सक्थ्यो। त्यसपछि हामीले चाहिँ सोधपुछकै क्रममा चाहिँ त्यो व्यक्ति को हो भन्ने पहिचान खुलायौँ, खुल्यो। पहिचान खुल्दै जाँदा ऊ चाहिँ 12 बरियारपुर वडा नम्बर 4 पिपरा बिर्ता घर भई अस्थायी रूपमा वीरगञ्जको आदर्श नगरमा पनि बस्ने र विगत केही समयदेखि पोखरामा आएर मेटल लगायतका काम गरी बस्ने वर्ष 45 को राजकिशोर पाण्डे भन्ने खुल्न आयो। तत्पश्चात नै हामीले नियमित रूपमा उसलाई खोज तलास गरिरहेको अवस्था थियो र सो व्यक्तिलाई चाहिँ आज हामीले पोखरा वडा नम्बर 1 सिमपानीबाट पक्राउ गर्न सफल भएका छौँ। निजको साथबाट हामीले 3वटा गोली समेत बरामद भएको छ र मोबाइल र उसका पर्सहरू र अरू थप अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको अवस्था छ। हस्, धन्यवाद, नमस्ते। यहाँहरूलाई अब पर्सिबाट आउँदै गरेको नयाँ वर्ष 2078 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
के उद्देश्यले त्यो गोली हान्यो भन्ने कुरा खुल्न आयो?
अब यसमा के भएको थियो भने सुरुमा त उक्त व्यक्तिले त्यो व्यक्ति को हो भनेर यकिन गर्न सकेको अवस्था थिएन। नाम उसले हुलिया चाहिँ दिएको थियो हामीलाई र उसले प्रयोग गरेको नम्बरहरू दिएको थियो। त्यसको आधारमा हामी खोज्दै जाँदा यो व्यक्ति फेला परेको, उसको पहिचान खुलेको हो। घाइते चाहिँ मनोज विक हो। उसको घर चाहिँ पर्वत मोदी गाउँपालिका हो। यहाँ पोखरामा चाहिँ उसले विभिन्न नयाँ बनाएका घरहरूमा वायरिङको काम गर्ने व्यक्ति हो घाइते व्यक्ति चाहिँ।
अब थप विस्तृत अनुसन्धान त बाँकी छ। अहिले चाहिँ हामीले उक्त घटनामा संलग्न जो पहिचान खुलेको थियो त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरेका छौँ र निजको साथबाट तलासी लिँदाखेरि 3 थान गोली समेत बरामद भएको अवस्था छ।
प्रारम्भिक केही कारण केही पनि थिएन।
प्रारम्भिक अनुसन्धानकै चरणमा छौँ हामी। आज बिहान मात्रै पक्राउ गरेको हो। उसले विभिन्न कारणहरू भनेका छन्। त्यो कारणहरू हामीले के अरे जो पीडित छ, जो घाइते छ, उसँग फेरि हामीले भेरिफाई गर्नुपर्ने अवस्था छ। त्यसकारण अहिले मैले यहाँ ट्याक्कै भनिहाल्ला अनुसन्धानमा केही तलमाथि हुन जाला। त्यसकारण अहिलेलाई हामीले संलग्न मान्छे समातेका छौँ। केही दसीका सामान पनि पक्राउ बरामद भएको छ र थप अनुसन्धान प्रक्रियाहरू अगाडि बढाइएछ। यसमा अन्य घटनामा पनि यो संलग्न हुने देखिएको छ। यसको प्रारम्भिक अनुसन्धानबाट ती घटनाहरूमा पनि हामी अरू अझ विस्तृत अनुसन्धान गर्छौँ।
यिनले त प्रहरीलाई त निकै घुमायो नि।
यस्तो हुन्छ, कुनै पनि चिज पक्राउ नपर्दासम्म प्रहरी घुम्छ नै, खोजतलास गर्ने हो नि त। तर जो अपराध गर्छ नि ऊ त कहिले पनि त फुत्किन सक्दैन। आज हामीले फेला पार्यौँ नि त 2 महिना पछाडि। हामी यसको अनुसन्धानको सिलसिलामा बारा पुगेका छौँ, पर्सा पुगेका छौँ, हाम्रा काउन्टर पार्ट देशसँग समन्वय गरेका छौँ, होइन? तर यो कन्टिन्यू निरन्तरताको हाम्रो फलोअप, निरन्तरताको हाम्रो जुन खोजाइले कारणले गर्दा आज फेला पर्न सफल भयो। त्यो
गोली बरामद भयो तर बन्दुक अथवा पिस्तोल के थियो?
हो, पिस्तोल बरामद हुन सकेको अवस्था छैन। हामी उसलाई त्यो पिस्तोल कहाँ राखेका छौँ, कहाँबाट ल्याएको हो, के कारणले उसले चाहिँ गोली प्रहार गरेको भन्ने विषयमा चाहिँ थप विस्तृत रूपमा अनुसन्धान गर्दैछौँ।
जस्तो सुरुमै पनि यो गोली हो कि होइन भन्नेमा अन्यल भयो होइन सुरुमा पनि, अब चाहिँ कन्फर्म भयो गोली नै हो भन्ने।
यस्तो थियो, सुरुमा के हुन्छ भने घाउ के हो, घाउ कस्तो हुन्छ भन्ने विषय त सरसर्ती आँखाले हेर्ने हो। आँखाले हेर्ने क्रममा हामीले अगाडिको भागमा प्वाल देख्यौँ, पछाडिको भागमा चोट देख्यौँ, होइन? अब डाक्टरले चाहिँ उपचार गर्ने क्रममा चाहिँ विभिन्न किसिमको प्रविधिहरू लगाएर हेऱ्यो, स्क्यान गरेर हेऱ्यो। सुरुवाती 2 चोटि स्क्यान गर्दा समेत वारपार प्वाल देखिएन भनेर भन्नुभयो। तर पछि उपचार गर्दै जाँदा, अपरेसन गर्दै जाँदा घाउहरू वारपार भएको देखियो र फेरि घटनास्थलमा पूर्ण रूपमा सर्च गर्दा एउटा गोली पनि भेटिएको अवस्थाले गर्दा यो चाहिँ गोली प्रहार भएको जो सुरुमै पीडितले भनेको थियो र त्यो घटनासँग अन्य थप सबुत समेत जुटेको कारणबाट यो प्रहार भएको भन्ने यकिन भयो।
प्रारम्भिक कारण चाहिँ के कारणले गोली हानेको छ त्यस्तो केही
यो कुराहरू म पछि बताउँछु विस्तृत अनुसन्धानपछि।
घाइतेको अवस्था अहिले कस्तो छ नि सर?
घाइतेको अवस्था अहिले उपचार भएर घरमा आराम गरेको अवस्था छ, पूर्ण निको भइसकेको अवस्था छैन भनेर बुझिनमा आछ। उहाँ आराम गर्दै हुनुहुन्छ र बिस्तारै स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ।
सर, यो गन चाहिँ कस्तो गन युज भएको यो के
त्यो पनि हामी फेला पारिसकेका छैनौँ, बरामद भइसकेको अवस्था छैन।
गोलीबाट थाहा हुन्छ सर? गोलीबाट थाहा हुन्छ?
मलाई भन्दा यहाँलाई बढी अनुसन्धान गर्न सहिलो होला जस्तो लाग्यो।
होइन, मैले भन्न खोजेको त्यो उहाँले भन्न खोजेको चाहिँ
गोली बरामद हुँदैमा पिस्तोल कस्तो हुन्छ भन्ने थाहा हुँदैन। हामी त्यसको अनुसन्धानको चरणमा छौँ।
जस्तै कि राजकिशोर पाण्डे र जुन घाइते छन् मनोज विकको केही अगाडिको सम्बन्ध त्यस्तो केही कुराहरू प्रारम्भिक रूपमा केही त खुल्यो होला नि।
उहाँहरूको उसले चाहिँ यो जो घाइते छ ऊ व्यक्ति पनि वायरिङको काम गर्ने, राजकिशोर पाण्डे मेटलको काम गर्ने र त्यो कुनै घरमा मेटलको घरको काम गर्दै थियो, त्यहाँ चाहिँ मेरो वायरिङ पनि हुन्छ, त्यो काम लहिन वायरिङको काम लगाइदिन्छु भनेर त्यो घटनास्थलमा सुरुवाती चरणमा पुर्याएको पीडितको भनाइबाट जानकारीमा आएको छ। हजुर हजुर भन्नुहोस् न।
यो जस्तो अघि तपाईँले त्यहाँ गोलीको फोटो देखाउनु भयो नि, त्यो चाहिँ कुन कुन पिस्तोलमा लाग्छ सर भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ कुन पिस्तोलमा लाग्छ भन्नुभन्दा पनि त्यो गोली चाहिँ 7.65 mm को हो।
जस्तो समयमै प्रहरीले उद्धार नगरेको भए घाइतेको अवस्था जे पनि हुन सक्थ्यो होइन। अहिले चाहिँ उहाँसँग कसरी सहजीकरण भइरहेछ तपाईँहरूको?
उहाँको जीएमसी अस्पतालमा उपचार भए पश्चात अहिले आराम गरिरहनु भएको अवस्था छ। हामीले पनि तत्कालै त्यो घाउको चोटको अवस्था देखेर तत्कालै हाम्रो प्रहरी भ्यानमै हालेर उपचार गर्न पुर्याएको हो जीएमसीमा तत्कालीन अवस्थामा।
पक्राउ परेको मान्छे छ नि, आज तपाईँहरूले समाउँदाखेरि चाहिँ के गर्ने हिँडिरहेको थियो, केही बुझ्नु भएको छ?
हजुर,
कस्तो अवस्थामा समातियो
बुझेका छौँ, त्यही बुझे भएर फेला पार्न सकेका हो है।
होइन, के रहेछ भनेर बुझ्यौँ।
हामीले त्यो मान्छेको निगरानी गर्दै जाँदा कहाँ बस्छ, के खान्छ, कसको सम्पर्कमा आउँछ, के काम गर्दैछ भन्ने विषय अनुसन्धान गर्दै जाँदा सिमपानीबाट पक्राउ गऱ्यौँ। अहिले पनि कुनै ठाउँमा काम गर्दै गरेको अवस्थामा भेटियो। भर्खर वीरगञ्जबाट भर्खरै पोखरा आएको भन्नेसम्म खुल्न आएको छ। घटनाको अझ थप यकिन गरेर अनुसन्धान गर्दै जान्छ र अन्य घटनामा पनि संलग्न हुने अवस्था देखिएको छ, त्यो पनि अनुसन्धान गर्दैछौँ हामी।
कारबाही के हुन्छ सर?
कारबाही यसलाई ज्यान मार्ने उद्योगमा जाहेर दरखास्त आएको छ, कसैलाई ज्यान मार्ने उद्देश्यले हान्यो, त्यसो अगाडि बढ्छ। हतियार प्रयोग भएको छ, गोली बरामद भइसकेको अवस्था छ, यसलाई हात हतियार खर्कजना पनि अगाडि बढ्छ।
जस्तै एउटा कि जस्तै यो घटना कस्तो सुनिन्छ देख्दाखेरि एउटा चाहिँ अब काम गरिरहेको छ, काम गर्ने व्यक्तिसँग हतियार हुनु पनि एउटा चाहिँ अस्वाभाविक कुरा हो। जस्तै यो जुन घटना छ नि, जुन एउटा आतङ्क फैलाउने तरिकाले गरिएको छ होइन, जस्तै अब कुनै बाहिरी हुलियासँग, जस्तै अब बाहिरी कुनै इन्टरनेसनल ब्युरोसँग कनेक्सन भएको त्यस्तो केही भन्ने कुरो त आएको छैन अगाडि।
अहिलेसम्म अनुसन्धानले त्यो देखेको छैन। आतङ्क फैलाउनु
सम्भावना चाहिँ देखिन्छ है।
संलग्नता अनुसन्धानले पुष्टि हुनुपर्छ। तपाईँ हामीले बोलेर हुँदैन, उसको संलग्नता विभिन्न प्रमाणले देखाउनुपर्छ। हामी कोसिस गर्छौँ कसरी भएर रहेछ, उसले हतियार कहाँबाट प्राप्ति गर्यो, कसरी ल्यायो, घटना घटाउनुको प्रमुख उद्देश्य के थियो भन्ने कुराहरू चाहिँ विस्तृत अनुसन्धानपछि थप प्रमाणहरू जुट्दै जाँदा यकिन गर्न सकिन्छ।
दर्शकवृन्द, जो मलाई गोली लाग्यो भनेर प्रहरी समक्ष आफै बाइक चलाएर पुगेका थिए, आज उनै घाइते जिल्ला प्रहरी कार्यालयसम्म सकि नसकी आइपुगेका छन्। के भन्छन् त उनले? कसरी भएको थियो यो घटना? किन उनलाई गोली हान्यो? यो विषय अबको क्रममा हामी उनै घाइते र उनका आफन्तहरू के भन्छन्, अबको यो भिडियो हेर्नुहोस्।
अपरेसन अब सक्सेस हुने हो कि होइन त्यो कुरो थाहा छैन। सरहरूले अपरेसन सक्सेस गरिदिनुहुन्छ होला भन्ने लागेको छ। अब के गर्नुहुन्छ, अब ऊ गोली लागेर यस्तो अवस्था बनाइदिएको छ। अहिले अपराधीलाई पुलिस प्रशासनमा लिएर अब के कानुन छ, कानुन अनुसारको उसलाई चाहिँ एकदम कानुनी दायरामा राखेर उसलाई चाहिँ एकदम राम्रोसँग के गर्नुपर्ने, उसलाई कानुनले के के दिन्छ त्यही अनुसार गराउनु पर्छ।
कडाभन्दा कडा कारवाही,
कडाभन्दा कडा एकदम कारवाही गर्नुपर्छ।
आज यो बाबुलाई गर्यो, भोलि अर्कोलाई गर्ला
र यसको क्षतिपूर्ति उसले कसरी बेहोर्न सक्छ त्यो अनुसार उसलाई बेहोर्न पनि लाउनुपर्छ।
जस्तो अहिले तपाईँलाई कस्तो छ?
सर
मास्क खोल्नु न अलिकति।
गाह्रो भइरहेछ दिशा तलबाट आउनु।
त्यस्तो ज्यान त च्याप्पै सुकेछ कि
खाना थोरै मात्रै खानुपर्छ।
अहिले त अलिक ज्यान पनि सुके जस्तो भएको छ।
पहिला चाहिँ हेभी मोटो थियो, अहिले चाहिँ
अहिले के भन्छ अरे, घरै हुनुहुन्छ तपाईँ?
हजुर रुममै छु अहिले चाहिँ।
घरै हुनुहुन्छ है। अनि अहिले त अब ऊ भेटियो, सोध्नु भयो के कारणले गोली हान्यो भनेर?
कोठामा। हजुर नै त्यो मान्छेलाई मैले चिनेँ र अनि चिनिसकेपछि अनि मैले थोरै कुरा भने, मलाई तैँले किन लगेको मलाई वहाँ, र तैँले काम दिन्छु भनेर मलाई लालच देखाएर लगेर गइस् र अनि मलाई बिच बाटोमा तैँले मलाई गोली हानिस्, त्यो के कारणले हानेको र अनि तैँले मलाई त्यसो भन्दाखेरि उसले चाहिँ अब अटेर कुरा गरिरहेछ त्यो मान्छेले चाहिँ अझै पनि अटेर कुरा गरिरहेछ।
अझै नै अटेर कुरा गरिराखेको छ।
के भन्छ उसले?
उसले के भन्ने, झुक्केर हानेको भन्ने कुरा गर्छ उसले। र अनि तैँले मलाई घोटो पर र अनि बाइकको चाबी र हेलमेट तैँले भुइँमा राख र तैँले घोटो पर भनेर मलाई प्यास्तोल ताकेको तैँले, र अनि मलाई सिधै तैँले सुट गरिस् भन्दाखेरि त्यो चुप्प लाएर बसिरह। त्यति कुरा मात्रै गर्नु दिनुभयो पुलिस सरहरूले, धेरै कुरा नि गर्नु दिनु भएन।
अनि धेरै बोल्न दिएन नि।
तपाईँ कहाँबाट जानुभएको थियो त्यो ठाउँमा चाहिँ?
मान्छे म चाहिँ लेक साइड म काम साइड चाहिँ त्यहाँ काम मेरो काम थियो हाउस वायरिङकै काम होटेलमा। अनि त्यसलाई मैले सुरुमा भेटेको चाहिँ यता भकुन्डेमा हो, भकुन्डे चिया खाने क्रममा चाहिँ उसलाई भेटेको। र अनि उसले चाहिँ के भन्यो भन्दाखेरि बिहान अब चिनाजानी भयो, चिनाजानी भइसकेपछि उसले चाहिँ ऊ र म चिनाजानी भइसकेपछि ठेकदार हुँ भनेर भन्यो उसले। र अनि म चाहिँ इलेक्ट्रिकल काम गरिरहेको छु, त्यहाँ अरू बाहिर अरू साइडहरू पनि थियो मेरो। र अनि चिनाजानी भयो, चिनाजानी हुँदाखेरि अनि ठिकै छ मेरो नि साइड छ भाइ, मैले नि यस्तो यस्तो काम गर्छु भनेर ठेक्काको होल ठेक्का घर बिल्डिङको काम गर्छु भनेर भन्यो। अनि त्यसपछि ठिकै छ मलाई पनि काम मिल्छ भने तपाईँसँग टेक्निसियन छ कि छैन, काम मिल्छ भने मलाई पनि दिनु न दाइ भनेर यसरी नै भन्यो। त्यसो भन्दाखेरि अनि ठिकै छ मेरो एउटा काम छ त्यही दोबिल्लामा र अनि घरकै हो, तल 5 कोठे माथि 4 कोठे गर्दाखेरि 9 कोठे भइहाल्यो। अनि सरी तल 6 कोठे माथि 4 कोठे गर्दाखेरि 10 कोठे घर छ भनेर भन्यो। र अनि दिउँसोतिर भेटौँ न त भाइ भनेर भन्यो। त्यही म नि त्यहाँबाट पानी परिरहेको थिएँ, म सिधै अनि म अर्को साइडमा गएँ, मेरो साइडमा लेक साइडमा थियो। अनि त्यहाँ काम गरिरहेको थिएँ म। काम गर्दाखेरि अनि काम गरिराखेँ। काम गर्दाखेरि अनि त्यसले दिउँसो मलाई फोन गर्यो।
त्यही होइन,
फोन गर्दाखेरि अनि मैले उसलाई चाहिँ
उता लगाएर हतियारलाई लगाएर त्यही नै हतियार उता लगाएर।
भन्नु र अनि मैले फोन के अरे दिउँसो मलाई उसले फोन गर्यो।
ल भन्नुहोस्।
फोन गर्दाखेरि अनि त्यो पनि त्यही हो सर, त्यो हतियार पनि त्यही नै हो,
अँ, हतियार त्यही
ए त्यही हो।
त्यही नै हो।
अँ।
त्यसपछि अनि साहुलाई भेटिसकेपछि, साहुलाई भेटौँ भाइ, साहुलाई भेटिसकेपछि अनि उसले पनि अब पोइन्ट कहाँ कहाँ राख्ने हो, के गर्ने हो, सबै कुराहरू उसले भन्छ, साहुले भन्नुहुन्छ। र अनि त्यो घरको बिल्डिङको चाहिँ सबै ठेक्का मैले लिएको र अनि काम मिलाइदिने काम हो मेरो, तिमी काम गर भनेर देखाएर लालच देखाएर मलाई लर गयो उसले। अनि त्यसपछि अनि लर गइसकेपछि अनि साँझ साँझ परिरहेको थियो र अनि उसले फोन गरेर मलाई बोलाएको। र अनि म जुन त्यो उसले काम वहाँ दोबिलामा छ भन्ने जग्गाभन्दा ठाउँभन्दा अलि माथि नै सीतापाइला भन्ने ठाउँमा उसले गएर मलाई रोक्यो। रोकिसकेपछि अनि एकैछिन बसौँ भाइ, साहुलाई फोन गरेर मात्रै जाम्ला न, एकचोटि बाहिर गएछ भनेदेखि झ्याउ हुन्छ, सिधै साहु घरमा पनि जाने कुरो पनि भएन र अनि फोन गरेर जाऊँ भनेर भन्यो। त्यो पनि ठिकै हो, राम्रै हो, अब एकचोटि फोनै गरेर जाऊँ न त भनेर मेरो नि त्यस्तो मोड आयो। अब उसले पनि राम्रो कुरा गरिरह, अब साहुलाई फोन, अब साहु मान्छेलाई फोन गरेर जाम्ला भनेर भनिसकेपछि हो ठिकै छ फोन गरेरै जाऊँ त नि भनेर अनि म नि त्यही घटना भएको चौतारीमै लु बसौँ न त भाइ भनेर भने। अनि बस्ने के अरे मैले बाइक साइडमा राखेँ र अनि चौतारीमा गएर बसियो। चौतारीमा गएर बस्दाखेरि अनि त्यसमै एक मिनटको अवधिमै उसले चाहिँ कताबाट प्यास्तोल निकालेर खटाखुटु गरेको थियो। र अनि तैँले उसले भन्यो कि तँ घोटो पर, बाइकको चाबी, बाइकको हेलमेट र चाबी तैँले साइडमा राख, तँ घोटो पर भनेर मलाई भन्यो। अनि त्यसपछि अनि म किन घोटो पर्ने भनेर भन्दाखेरि उसले सिधै प्यास्तोल ताकिरहेको थियो। अनि म जराको उठेँ, उठ्न साथ त्यसले सुट गरेको मलाई। सुट गरिसकेपछि अनि कता कताबाट अब उसले अर्कोचोटि नि अर्को फायर हान्ला भनेर म कता कताबाट भाग्न पाएँ। म उसलाई ऊ पनि मैले देखिनँ, म दौडेरै बाइकमाथि चढेँ। त्यहाँपछि म भाग्दाखेरि भाग्ने क्रममा पनि त्यसले पछाडिबाट हजुर समाइरहेको थियो, उसले बाइकमा झुन्डिरहेको थियो, 1-2 मिटरसम्म बाइक गरुङ्गो भएको थियो। र अनि त्यो कताबाट छोडियो र अनि म पनि दौडिएँ र बाटो नि हेब्बी अप्ठ्यारो थियो सर, अर्को सुट हान्न पाएन।
जस्तो नि मनोजजी, तपाईँले सो घटना घटिसके पछाडि तपाईँलाई गोली लाग्यो, हामीले त्यसको धेरै सूक्ष्म तरिकाले स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ
हजुर सर, हजुर हजुर हजुर
र हस्पिटलमा आएर हामीले तपाईँको विषयमा थप जानकारी लिन खोज्दा तपाईँले गोली लागेको भनेर भनिराख्नु भएको छ, तर हस्पिटलले चाहिँ यो कुनै पनि धारिलो हतियार प्रवेश गरेको हुनसक्छ भन्ने खालको जवाब दिएको थियो
हजुर
दिएको थियो।
र पछाडि फेरि तपाईँको आफन्त मार्फत हामीले थाहा पाइयो कि गोली भेटियो भनेर।
हजुर।
त्यो गोली चाहिँ कहाँबाट भेटियो,
हजुर, हो।
त्यो गोली चाहिँ
हैरानीको कुरा चाहिँ यहाँनिर छ के।
त्यो कस्तो भयो भन्दाखेरि सर होइन, मलाई जब घौटो पर भने त्यसले के अरे त्यहाँ गएर बसियो, त्यसले अनि खटाखुटु गरेको थियो, एक मिनटमै खटाखुटु गर्दाखेरि अनि गोली खुत्रुकै झरेको हो कि गोल्डन कलरको होइन, अनि खुत्रुकै झरेको थियो। अनि मैले समाएर हेर्दाखेरि दाइ यो के हो भन्दाखेरि अब गोल्डन कलरको अब गोली नै लाग्यो मलाई, अनि कालो बन्दुकै देखेँ कि मैले, प्यास्तोले देखेँ कि उसको। अनि त्यसपछि अनि म त्यो गोली चाहिँ मेरो हातमै थियो र अनि के अरे उसले सुट हानिसकेपछि घोटो पर अनि त्यो गोली चाहिँ मेरो हातमै थियो, बाइकको चाबी चाहिँ खोल्टीमा थियो, हेलमेट चाहिँ तल थियो। र अनि उसले सुट हान्दाखेरि चाहिँ मलाई लाग्यो, लागेर अनि हातमा गोली थियो र अनि म भाग्ने क्रममा चाहिँ बाइकको चाबी खोल्टीमा थियो, जकेट खोल्टीमा थियो। त्यो जकेटको खोल्टीबाट चाबी निकाल्ने टाइममा चाहिँ म मेरो गोली लाउने टाइममा नि मेरो माइन्ड नै अर्को भइसकेको थियो कि सर, अर्कै अर्कै भइसकेको थियो कि।
त्यो गोली लागिसके पछाडि करिब करिब 1.5देखि 2 किलोमिटर छ वडा प्रहरी कार्यालय बोहिरामा आइपुग्नु, होइन?
हजुर हजुर,
त्यत्रो भनौँ न, ल 2 किलोमिटर नै भनौँ,
बढी नै छ होला सर त्यहाँबाट। हजुर
पाँचै भनौँ,
5 किलोमिटर हाराहारी हाराहारी 5 किलोमिटर छ वडा प्रहरी कार्यालय बोहिराम आउनको लागि। तैपनि तपाईँ यत्रो हिम्मतका साथ आफै ड्राइभ गरेर बाइक लिएर जानुभयो, होइन?
हजुर हजुर।
त्यो बिचको अलिकति स्टोरी भनिदिनुहोस् न।
बिचमा जाँदाखेरि के के भयो थियो?
तपाईँ बिचमा जाँदाखेरि कहीँ प्रहरीले भेट्यो कि भेटेन, पब्लिकले भेट्यो कि भेटेन?
नै मलाई कस्तो भयो भन्दाखेरि त्यहाँ म इमर्जेन्सीमा धेरै टाइम पनि टाइम वेस्ट गर्नु हुँदैन भनेर मैले चाहिँ गोली लागेको ठाउँमा हात राखेर र अनि बाइकको एउटा हातले बाइक समाएर म कुदेरै गएको थिएँ सर। खाल्टाखुल्टी मैले केही हेरेको थिइनँ, किनकि मसँग सायद बाटोमै म केही नै हुनसक्छु कि ब्लिडिङ धेरै भइरहेको थियो। र अनि मैले ट्राफिक सरहरू पनि देखिरहेको थिएँ बाटोमा, एक दुईजना ट्राफिक सरलाई पनि देखेको थिएँ। त्यहाँ सरहरूलाई फेरि भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि टाइम मसँग लस हुन्छ र म मेरो ज्यानै जान पनि सक्ने हो कि भन्ने हिसाबले म चाहिँ सिधै बैदाम पुग्छु। हस्पिटल जानुभन्दा नि बैदाम पुग्छु म। बैदाम गरिसकेपछि कानुनी रूपमा अब सरहरूले मलाई जसरी ट्रिटमेन्ट छिटो गराइदिनुहुन्छ भन्ने हिसाबले म उहाँ पुगेको। म धेरै टाइम पनि लागेन सर, त्यहाँबाट 7-8 मिनट 10 मिनटको अवधिमा म पुगेकै थिएँ होला सर। म रन्थनिँदै पुगिरहेको थिएँ। एक ठाउँमा पनि अब ओभरट्याक बाइक ओहोरदोहोर भइरहेको थियो, त्यो टाइममा नि ननस्टप म हरानै मारेर गएको थिएँ सर। एउटा हातले गोली लागेको ठाउँ छोपेर एउटा हातले ह्यान्डल समाएर त्यो हिसाबले गएको थिएँ। र अनि त्यो क्रममा चाहिँ गोली हानिसकेपछि र म भाग्ने क्रममा चाहिँ मसँग गोली के अरे जुन एउटा गोली त्यसको झरेको थियो, त्यो झरेको चाहिँ मैले खोल्टीमा के अरे चापी निकाल्ने टाइममा चाहिँ खोल्टीमा झरेको रहेछ सर। र अनि पछि अनि अझ त्यही भइसकेको थियो, म के अरे मेसै पाएको थिइनँ सर। केही पर्सेन्ट दिमागले केही काम पनि गरेको थिएन कि म जसरी नि म बस्नुपर्छ, त्यससँग लडेर नि काम छैन भन्ने हिसाबले म दौडिएर म बैदामा आएको सर। पछि अनि मेरो मम्मीले चाहिँ अब जुन डक्टरले भन्नुभयो धारिलो हतियारले युज गरेको भन्ने त्यो कुराहरू नि सुनाउनु भयो मलाई।
जस्तो नि त्यो पछाडि गोली भेटियो भनेर भनेको थियो नि, त्यो गोली चाहिँ हस्पिटलमा तपाईँ आइसके पछाडि भेटियो कपडामा कि स्पोटमा भेटियो भन्ने कुरा?
हजुर,
यो चाहिँ कपडामा भेटियो।
कपडामा जुन जकेटबाट चाबी निकाल्ने क्रममा चाहिँ मेरो जकेटको खोल्टीभित्र गोली झरेछ र चाबी चाहिँ मैले लिएर अनि बाइकमा राखेँ र अनि म दौडेको हुँ सर।
अहिले तपाईँलाई प्रहरीले कति बेला भन्यो तपाईँलाई गोली हान्ने मान्छे समातियो भनेर, त्यस पछाडि तपाईँहरू आउनुभयो होला प्रहरीसँग?
तत्कालै सर। अहिले चाहिँ लगभग योभन्दा 2-3 घन्टाको अगाडि चाहिँ लोक अपराधीले भेटियो र तुरन्त तपाईँहरू आउनुहोस् भन्ने कुरा गर्नुभयो र अनि त्यही हिसाबले हामी बैदाम गयो। बैदामबाट फेरि यहाँ पठाउनु लिएर आउनुभयो सरहरूले, भेनमै लिएर आउनुभयो। त्यसपछि अनि त्यो मान्छेलाई देखाइदिनु भयो। त्यो मान्छेलाई देखाइसकेपछि अनि मैले चिनिसकेपछि अनि धेरै टाइम कुरा नि गर्न दिनु भएन त्यहाँ। र अनि अब के गर्ने हो, मलाई न्याय चाहियो। अब त हुन त अपराधीले पक्रियो र अनि मेरो गल्ती केही पनि छैन र त्यसले म सोझो देखेर त्यो हिसाबले लगेर मलाई मार्नै खोजेको रहेछ उसले, तर भगवान्ले बचाइदियो मलाई। र अनि आफू पनि लागेर पनि उसले चाहिँ सिधै यहीँ हानेको रहेछ,
हुनाले गर्दाखेरि बचेको रहेछ कि टार्गेट गरेकै रहेछ, मुटुमै टार्गेट गरेको रहेछ। तर यो चाहिँ
उसले चाहिँ यसरी नै ताकिरहेको थियो कि, यसरी नै ताकिरहेको थियो। यसरी ताक्ने बेलामा चाहिँ अब म अलिकति खुट्टा मेरो मुभ हुने टाइममा चाहिँ त्यसले ब्राह्मै छोडिदिएको कि, छोड्ने बेलामा उसले, झुकेर भन्छ।
भनेको झुकेरै हो भन्छ
चोरले म चोर त कहाँ भन्छ र,
अहिले झुकिएर भने भन्नुहोस्। त्यो झुकिने चाहिँ पेस्तल चाहिँ उसले चाहिँ कहाँबाट पायो फेरि?
धेरै बोल्न छलफल गर्ने
होइन र सरलाई भन्नुहोस् त,
त्यो भनेको चाहिँ सरहरूले भनिदिनुहुन्छ त्यो के गर्यो, हामीले भन्ने कुरा होइन क्या, त्यो प्रशासनले गरिदिने कुरा हो। हामीले भनेको हाम्रो कुरा मात्रै के हो, हामीले न्याय पाउन पर्यो।
जुन तपाईँलाई गोली हान्ने मान्छे पक्रिसकेको छ होइन, अब के भन्नुहुन्छ अब चाहिँ
हजुर,
उहाँलाई? के मलाई ज्यान लिन खोजेको उसले, ज्यानमै उसलाई ज्यानमारै हुनुपर्छ, ज्यानमारै केस लाग्नुपर्छ। र अनि मेरो अहिलेसम्म कति क्षयनास्ति भइसकेको छ, सायद अझै पनि एउटा अपरेसन बाँकी छ, त्यो पनि 99%मा पुगेर मात्रै हुने कुरा हो। अब अपरेसन गर्ने पेट चिरेर अनुहार जोड्ने कुराहरू हो, त्यो अवस्थामा सायद म रहने हो कि होइन त्यो पनि केही थाहा छैन, जे पनि हुनसक्छ।
यहाँ यस्तो छ,
तर मेरो क्षतिपूर्ति सबै बेहोरिदिन पर्यो, त्यही नै म र अनि उसलाई चाहिँ कानुनी
यहाँ यस्तो गरिराखेको छ।
आउने हो,
टोइलेट यताबाट आउँछ सर।
गोली लागेको यहाँ
यताबाट छिरेर यतातिर कहाँबाट
यहाँबाट छेडेको, यहाँबाट हानेको,
यहाँबाट हानेको। अपरेसन चाहिँ यहाँबाट यतिसम्म काटेछ र अनि यो चाहिँ भित्रको भुँडीको फोहोर फाल्नले पाइप हालेको थियो, गोली लागेको यहाँबाट यताबाट एक्जिट भएको छ। र अनि
पछि यो चेन्ज गरेर राख्नुपर्छ सर, दिनै पछि चेन्ज गरेर।
हजुर, गोली थियो
जुन के अरे ब्याग चाहिँ अलिक महँगो भएर अहिले चाहिँ यो सस्तो।
अहिले हामीले चाहिँ त्यो नसकेर अनि डाक्टरसँग सल्लाह गऱ्यौँ, योभन्दा अलिक सस्तो
हिजोदेखिबाट त्यो
हुन्छ। तपाईँको स्वास्थ्यको केयर गर्नु होला।
हुन्छ सर, हुन्छ, त्यही हो। कानुनी रूपमा चाहिँ उसलाई चाहिँ मलाई ज्यानै मार्न खोजेको उसलाई चाहिँ जन्म कैदै हाल्नुपर्छ। र अनि यो मेरो अहिलेसम्म कति खर्च भइरहेको छ त्यो चाहिँ सबै क्षतिपूर्ति सबै पाउनु पर्यो, त्यही नै भन्न चाहन्छु सर। त्यो अपराधीले चाहिँ छोड्नु भएन।
नेपाल सरकारले चाहिँ मैले सोचेको थिएँ इन्डिया भागिसक्यो भनेर भनेको थिएँ। मेरो चाहिँ छोरा जेठो छोरा हो यो, काम गरेर चाहिँ अब हामीलाई पाल्ने, हामी गरिब मान्छे थियौँ। जेठो छोरो होइन यो, कान्छो छोरो यो हो, यो पनि मुटुको रोगी छ, उसले चाहिँ औषधि खाइराख्नुपर्छ। वर्षमा एकचोटि गङ्गालालमा लगेर चाहिँ हामी चेकअप गर्नुपर्छ। हामी गरिब मान्छे हौँ, पर्वत चित्री हो हाम्रो घर। र अनि छोरालाई यस्तो चाहिँ अवस्था चाहिँ भइरहेको छ। नेपाल सरकारले चाहिँ प्रशासनलाई चाहिँ खटाएर आज चाहिँ के चाहिँ उसलाई हत्यारालाई पक्राउँदाखेरि मैले चाहिँ प्रशासन सरहरूलाई मैले एकदम धेरै
धेरै धेरै एकदम धन्यवाद दिन।
हामीले धन्यवाद दिन चाहन्छौँ कास्की प्रहरीलाई चाहिँ स्मरणीय गर्न चाहन्छु।
धन्यवाद दिन्छु। हामीले चाहिँ हामीले एकदम धेरै धन्यवाद दिन्छौँ।
अब आइन्दा अर्को यस्तै घटना भए पनि यसरी नै अगाडि बढ्नु होला सरहरू, किनकि हामी जस्तो काम गरेर खाने मान्छेलाई यस्तो यस्तो आउँदो रहेछ।
पत्रकार चाहिँ दाजुभाइहरू दिदीबहिनीहरूले पनि धेरै महत्त्व
सरलाई
धेरै
आफ्नो गरिदिनु भएछ,
गरिदिनु भएको छ।
आफ्नो ठाउँबाट धेरै महत्त्वको काम गरिदिनु भएको छ।
उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै गरिदिनु भएछ नि।
हस्, धन्यवाद सर।
के नाम?
ल, मनोज विश्वकर्मा।
मनोज विक।